यदि तपाईहरूलाई पनि स्नो रिभर्स लिमिटेडको आइपिओ परेको थियो र यो आइपिओको प्राइस चाहिँ कतिसम्म बढ्न सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। असारको 12 गतेतिर लगभग 300 को लेभलतिर ओपनिङ भएको यो स्टकको प्राइस चाहिँ 6 दिन नेप्सेमा कारोबारमा आएको छ भने 6 दिन नै सर्किट लगाएर बढेको छ र आज छैटौँ दिन पनि प्राइसमा सर्किट लागेको छ भने 690 को लेभलमा चाहिँ यो स्टकको प्राइस क्लोजिङ भएको छ। अबको समयमा चाहिँ यो स्टकका लागि सम्भावित टार्गेटको जोनहरूको कुरा गर्ने हो भने 800 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 900 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। अहिले यो स्टकको आइपिओमा बढिरहेको डिमान्ड हेर्ने हो भने यो स्टकको आइपिओले चाहिँ सजिलैसँग 800 को टार्गेट पुरा गर्नेछ भने यो 800 को लेभलको टार्गेट पनि पुरा गरिसकेपछि यो आइपिओको प्राइस चाहिँ 900 को लेभलसम्म पुग्न सक्छ। त्यसैले हामीले यो लेभलसम्म चाहिँ यो स्टकको आइपिओलाई चाहिँ होल्ड गर्न सक्छौँ। हवस् त आगामी दिनमा बन्न सक्ने प्राइस एक्सनको आधारमा चाहिँ फेरि पनि एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।